नेपाल अनि भारतको सिमानामा आइसकेका छौँ। म यो इन्डिया के अरे स्याउ बोक्न जाने भनेको स्याउ बोक्न नजाने भयो। Hello guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ वीरगन्ज जाने प्लान भयो घुम्नलाई होइन। हामी चाहिँ वीरगन्ज जाँदैछौँ। मसँग हुनुहुन्छ अहिले आर्मिन हुनुहुन्छ होइन। हामी चाहिँ जाँदैछौँ रक्सोल भन्न खोजेको नेपालको सबैभन्दा ठुलो नाका होइन, नेपालको मुटु भन्छन् यहाँ होइन। पैसाको खोलो बग्दो अरे, हेरेर पऱ्यो आज खोलो सोलो कस्तो बग्दो रहेछ। रक्सोल जाने भन्ने बित्तिकै होइन, अब रक्सोल जाँदाखेरि बाटोमा एउटा वीरगन्ज लेखेको एउटा जस्तो बोर्डर जस्तो एउटा चिनारी रहेको छ होइन। त्यो चाहिँ बिच बाटोमा यहाँ चाहिँ पुलिस,
जसमा लेखेको छ जननी जन्मभूमि स्वर्गदपि गरीयसी।
अब यहाँ चाहिँ पुलिसहरूको चेकअप रहेको छ। यहाँ चाहिँ चेक हुन्छ, चेक भइसकेपछि अनि त्यसपछि हामी चाहिँ जोस अब लगभग इन्डिया पुग्ने बेला हुन लागिसक्यो। यहाँ चाहिँ अरू मान्छेहरू चाहिँ अटोमा जान्छन्, यसरी गाडीमा जान्छन्। हामीसँग चाहिँ पैसा नभएर हामी यसरी हिँडेर हिँडिरहेका छौँ।
ए दाइ, बस पार, बस पार दाइ, पटना बस पार।
अब भने हामी के अरे रक्सोल पुगिसक्न लागेका छौँ होइन। रक्सोल पुग्न अब जो सिमानामा चाहिँ पुग्न लागेको छौँ होइन। तपाईँहरूलाई सिमाना पनि देखाउँछु। रक्सोल जानलाई रेडी।
अटोमा चढ्ने भाडा नभएर हामी हिँडेर आउनुपर्ने अवस्था भएको छ।
ल साथीहरू, अब चाहिँ हामीहरू ठ्याक्कै नेपाल अनि भारतको सिमानामा आइसकेका छौँ। म तपाईँहरूलाई त्यो सिमाना पनि के अरे त देखाउने छु कस्तो रहेको छ नेपाल भारतको सिमाना। यहाँबाट चाहिँ मान्छेहरू यसरी के भन्छन् दिनौँ इन्डिया जान्छन्। अब यो मान्छे पनि सबै इन्डिया जान खोजेको होइन। त्यो चाहिँ इन्डिया जाने लहर हो। अब चाहिँ सिमाना भनेको चाहिँ यही हो, यही नै हो बोर्डर सिमाना। ल यो इन्डिया जाँदैछ कमाउन, त्यो स्याउको पेटी बोक्न। त्यसपछि यो चाहिँ ठ्याक्कै सिमाना भयो यो पुलबाट। अब भने हामी चाहिँ ठ्याक्कै इन्डिया के अरे रेल आउने ठाउँमा, यस रेल हुने ठाउँमा पुगिसकेका छौँ होइन। यता चाहिँ रेल अब टक्क यो रेल गर्ने ठाउँ हो, रेल स्टेसन। यता पनि रेल स्टेसन, उहाँ पनि अब इन्डिया जाँदै हुनुहुन्छ कमाउनलाई। अनि चाहिँ फाइनल्ली के भन्छ यसलाई इन्डिया रक्सोल। यस गर्मी छ, कस्तो महसुस भइरहेको तपाईँ यहाँ इन्डिया कमाउन आउनु भएको छ होइन?
एकदम गाह्रो भइरहेको।
कस्तो स्याउको पेटी बोक्नु हो कि अरू केही त्यो के अरे
कमाउनु पर्ने छ स्याउको।
बान्ना सान्ना लगाउने ठाउँमा हो कि?
मिस्त्री पनि आउँछ अब।
तपाईँले के अरे त्यो स्याउको पेटी बोक्नु त होला हामीहरू मजाले बोक्नुपर्छ होइन। दसैँ तिहार मनाउन आउने होला होइन। ल बाई बाई नेपाल होइन। हामी चाहिँ अब यहाँसँग चाहिँ इन्डिया गइसक्यौँ। आज के अरे पहिलोचोटि हामी सबै पहिलोचोटि जाँदैछौँ होइन। हराउने भन्ने त त्यस्तो चिन्ता छैन, किनकि हामी धेरै ठाउँ अरू अरू देशमा त घुमेका हौँ, इन्डियामा त नआएको। ल साथीहरू, अब चाहिँ हामी रक्सोलबाट त्यो के देखाउन जाने के अरे इन्डिया के अरे स्याउ बोक्न जाने भनेको स्याउ बोक्न नजाने भयो। अब चाहिँ हामी यहाँदेखि के अरे नेपालतर्फ हिँडिसकेका छौँ। अब यहाँ सानो काम छ होइन, एउटा के अरे मोबाइल चाहिँ बनाउनु पर्ने काम छ। अब मोबाइल चाहिँ हल्का यसै मोबाइललाई बनाएर अनि त्यसपछि हामी यहाँदेखि हिँडिहाल्छौँ। छोड्दै अब चाहिँ हामी रक्सोलबाट गाइजहरू नेपालतर्फ हिँडिसकेका छौँ। जे होस् आज यहाँ रक्सोलमा आएर के अरे रमाइलो महसुस भयो। मैले अघि नै भनेको थिएँ नि। ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि जस फर्किसक्यौँ होइन, सामान लगेर इन्डियाबाट। उद्देश्य सक्सेस भएन, तर पनि हाम्रो उद्देश्य भनेको इन्डिया जाने थियो स्याउ टिप्नलाई, तर योचोटि हुने भएन। हामी अब अर्कोचोटि जान्छौँ, अर्को वर्ष 2081 पछि। गाइजहरू, अब अहिले चाहिँ हामी अब चाहिँ नेपालमा चाहिँ पुगिसक्न लाग्छौँ होइन। के अरे यहाँ चाहिँ पैसा साट्ने ठाउँ हो यो चाहिँ, यहाँ पैसा साट्ने काम हुन्छ होइन। यो इन्डिया जाने यो चाहिँ टोलीहरू सब इन्डिया जाँदैछन्। अब हामी चाहिँ इन्डियाबाट फर्किरहेछौँ। चस्मा सस्मा ठोकेर टिक्याप ठोकेर गाइजहरू जस रमाइलो महसुस अनि फिलिङ्स के भन्छ यसलाई इभेन्ट गाइजहरू। ल है त, चाहिँ रेल आउँदैछ, रेल ट्याक्कै होइन, हामी ट्याक्कै रेल आएको बेला पुगेछौँ यहाँ होइन। यो चाहिँ रेलको अगाडिको भाग, ट्याक्कै हामी चाहिँ रेल नजिकै छौँ होइन। यताबाट चाहिँ गाडी हिँड्ने ठाउँ भयो। देखिसक्यो, देखाइछ। अगाडि जान्छस् कि देखिन्छस् रेल बाटोमा, जा उता। ल यो चाहिँ ल म चाहिँ अब यहाँ भिडियो बनाइरहेको छु, म चाहिँ त्यहाँ देखिनँ। यो चाहिँ रेल हिँड्ने ठाउँ हो, यो रेल स्टेसन। यताबाट रेल गयो अघि न, यता रेल, हामी चाहिँ यताबाट यो चाहिँ नेपालगञ्ज जाने, यहाँदेखि जान्छ यो गाडी यो बाटोबाट, यो चाहिँ नेपाल पुग्यौँ। अब हामीहरू चाहिँ कस्तो महसुस भयो तपाईँलाई इन्डिया गएर आउँदाखेरि?
एकदम धेरै धेरै खुसी,
ह्याप्पी। ल साथीहरू, अब चाहिँ यो चाहिँ भयो, अब हामी चाहिँ नेपाल आइसक्यौँ होइन। जस रमाइलो भयो। अघि नै चाहिँ बलबलैको इन्डिया कटेको थियौँ होइन, अब चाहिँ साँच्चीकै इन्डिया कटेर नेपाल आउँदैछौँ। अब यहाँ अगाडिको चाहिँ के अरे बोर्डरको त्यो के भन्छ सिमानाको किल्ला, त्यो चाहिँ किल्ला भयो। अनि ऊ यो चोकबाट त्यो ट्याक्कै अगाडिबाट चाहिँ उतातिर चाहिँ नेपाल, अनि यता चाहिँ के अरे इन्डिया हो। त्यो हामी इन्डिया गर्दैछौँ। ऊ चाहिँ मेरो दोस्त नै होइन। ल हामी चाहिँ ट्याक्कै त्यो चाहिँ सिमाना भयो, यो पारिको चाहिँ सिमाना हो। त्यो सिमाना कटेर ट्याक्कै हिँड्दैछौँ हामी चाहिँ गइरहेछौँ होइन। यहाँ चाहिँ यो बिजोगै छ। भिडियो चाहिँ लामो भए पनि होइन, जस तपाईँलाई रमाइलो लाग्छ भन्ने सोचिरहेको छु। अब मलाई पनि यहाँ के त एकदम रमाइलो भइरहेछ, रमाइलो महसुस भइरहेछ। हामी चाहिँ पारिबाट जान लाग्यौँ। पारिबाट के भन्दाखेरि क्रसिङ मान्छे भयो कि यता पछाडि म। अब चाहिँ हामी चाहिँ त्यहाँ पुग्दैछौँ। त्यहाँ पुगेर अब यसो के हुन्छ रमाइलो समाइलो हुन्छ। रमाइलो गरिसकेपछि अनि त्यसपछि हामी जानेछौँ। साथीहरू, अब भने म चाहिँ यहाँ के अरे उहाँ नेपाल जाने एउटा ठाउँमा ट्याक्कै आइसकेँ। यो नदेखाउँ भन्ने मेरो चाहना हो क्या। त्यसपछि यहाँ चाहिँ विशेष तपाईँहरूलाई देखाउनै पर्ने चिज भनेको चाहिँ यो होइन, यो चाहिँ एकदम रमणीय ठाउँ। यहाँ चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भिडियो बनाएर देखाइसकेको छु। आज पनि लेटेस्ट भिडियो बनाउँदैछु गाइजहरू। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्छ, कुन ठाउँको जस्तो लाग्छ चिन्नुहुन्छ कि हुँदैन, वीरगन्ज भन्ने ठाउँमा हो। अब भने यहाँ चाहिँ हामीले चाहिँ फोटोसोटो खिचिसकेपछि अनि त्यसपछि हिँडिसकेका छौँ। अब चाहिँ हामी चाहिँ फुल नेपाल भन्दा नि नेपाल भन्ने ठाउँमा आइसकेका छौँ होइन। तपाईँहरूलाई अब इन्डिया गइयो होइन, त्यसपछि सामान किनियो, सामान किनेको नदेखाए पनि अनि त्यसपछि तपाईँहरूलाई कस्तो के भन्छ त्यो भिडियो कस्तो लाग्छ होइन, अब लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye.